नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। ठिकै छ हजुर।
आज तपाईँलाई यो धरान उपमहानगरपालिकाको यो आँगनमा देखिँदैछ, किन होला?
अहिले चाहिँ भने हाम्रो समग्र हाम्रो धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रो अध्यक्ष आउनुभएको छ र हाम्रो केन्द्रको साथीहरू पनि आउनुभएको छ। समग्र धरानमा चाहिँ हामी अहिले यो धरान नगरपालिकाको प्राङ्गणमा चाहिँ धरानको दिगो विकास र जुन हर्क साम्पाङज्यूले गर्नुभएको उहाँको कार्यकालमा जति पनि भवनहरू बन्न बाँकी छ, उहाँले गर्नुभएको कति कामहरूको संरक्षण गर्न बाँकी छ होइन, त्यसको लागि चाहिँ हामी एउटा अझ हाम्रो कार्यवाहक मेयर आइन्द्रज्यूलाई चाहिँ हामीले ध्यानाकर्षण लिएर आएको थियौँ भने हाम्रो प्रमुख प्रशासकीय अधिकृत नयाँ आउनुभएको छ, उहाँलाई पनि एउटा स्वागत हाम्रो पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको उहाँको कार्यकाललाई स्वागत गर्नको लागि हामी आएको थियौँ। खासमा चाहिँ समग्र दिगो विकासको समृद्ध एउटा धरानलाई समृद्ध बनाउनुपर्छ भनेर श्रम संस्कृति पार्टीको लागि हामी खबरदारीको तरिकाले नै एउटा उपस्थित भएको छौँ यहाँ।
अब म प्रसङ्ग बदलिन चाहन्छु थोरै।
हजुर
तपाईँ सुमन श्रेष्ठलाई कर्पूरी न्युजले एउटा लामो न्युजै बनाएर अब भेस्टको विषयमा 150 समथिङ समथिङ यो कुरामा चाहिँ कुरा उठाइरहेको छ, यो विषयमा चाहिँ के हो त अलिक भनिदिनुहोस् न।
हजुर। खासमा चाहिँ जुन सञ्चार माध्यममा आएको कुरा छ, एउटा न्युज पोर्टलले समाचार लेख्न पाउँछ, तर त्यसमा पनि उहाँहरूको पनि आफ्नो इथिक्स रहन्छ, पत्रकारिताको नर्म्स पनि होला होइन।
हो। हो।
एउटा निराधार एउटा भर्खर उदाएको एउटा समाजले कि रूपान्तरण रूपमा एउटा युवा उपस्थित भएको छु म होइन। उहाँले जुन गतिविधि म माथि गर्नुभएको छ, उहाँको आफ्नो केही हामीमा व्यक्तिगत केही पनि छैन होइन। म उहाँहरूले लेख्नुहुन्छ, हामीले हेर्ने मात्र हो एउटा त्यो भएको कारणले उहाँसँग चाहिँ मेरो त्यस्तो केही छैन। तथापि पनि हाम्रो पार्टीको आन्तरिक कुराहरूदेखि लिएर जुन 150 को सन्दर्भमा लेख्नु भएको छ, मैले पार्टीको आर्थिक कुनै पनि जिम्मेवारी लिएको छैन होइन। त्यो प्रसङ्गहरूदेखि लिएर उहाँले किन त्यस्तो लेख्नुभयो होइन, त्यो स्रोत कहाँबाट पाउनुभयो, उहाँलाई मैले भनेको पनि छु, इलाकामा तपाईँहरू आउनुहोस्, छलफलमा बसौँ, तपाईँहरूले प्रमाण ल्याएको सन्दर्भमा म जे पनि जे कानुनले सजाय दिन्छ म त्यो अनुसारको भागीदार पनि रहन्छु भनेर मैले छलफलको लागि इलाका प्रहरी धरानलाई खबर गराएको थिएँ। तर प्रशासनबाट पनि अलिकति अब कर्पूरी भन्न बित्तिकै चाहिँ धरान उपमहानगरपालिका के अरे इलाका प्रहरी कार्यालय चाहिँ अलिकति यस बिचमा थोरै ल्यापिङ देखियो, एउटा ग्यापिङ जस्तो देखियो, जहाँ कि एउटा पत्रकारबाट एउटा सामान्य छलफल डाक्न त इलाका प्रहरीलाई त्यस्तो अवस्था आयो भने होइन।
प्रशासन। किन आएको त्यस्तो अवस्था, तपाईँको के लाग्छ?
मैले डिएसपी साहबलाई पनि भनिसकेको छु, तपाईँहरूले एउटा जुन मेरो छविमाथि प्रश्न उठिरहँदा एउटा समग्र मेरो मात्र होइन, श्रम संस्कृति पार्टीको एउटा समग्र एउटा व्यक्तित्वको हिसाबले पनि जुन म माथि उठिरहेको प्रसङ्गलाई एउटा तपाईँहरूले कसरी हेर्नुभएको छ एक त होइन, मसँग उठिरहेको विवाद चाहिँ तपाईँहरूले एउटा छलफल मात्र डाक्नु नि किन नसक्नु भएको, यो तपाईँहरूको प्रशासनप्रति नै प्रश्न हो यो होइन। एउटा जिम्मेवार व्यक्तिले एउटा छलफलको लागि बोलाउन सक्नु भने यो प्रशासनमाथिकै प्रश्न उठेको मैले उहाँलाई पनि जानकारी गराएको छु होइन। त्यस्तै छ। अब प्रशासनमा आज 11 बजे भन्ने कुरा थियो, अहिले लगभग 12 बज्न लागिसकेको छ। मलाई अघि बिहान जानकारी आएको थियो, उहाँहरू नआउन पनि सक्नुहुन्छ भन्ने कुराहरू त्यो एउटा पाटो रह्यो। अनि सँगसँगै मैले प्रेस काउन्सिललाई पनि फरवर्ड गरिसकेको छु मेरो आधिकारिक धारणाहरू होइन, मेरो यस्तो यस्तो भएको छ, यो के हो, म प्रतिको एउटा विश्वसनीयताप्रतिको प्रश्न उठेको छ ममा एउटा समाजमा होइन। तपाईँहरूको यो मिडियाबाट पनि म भन्न चाहन्छु, जुन कर्पूरीले म माथि खेलेको रोल के हो होइन, जुन समाचार लेख्न पाउनुहुन्छ उहाँहरूको अधिकार हो होइन, तर त्यसलाई कति पुष्टि मान्ने हो होइन, त्यसलाई के के आधार मान्ने हो होइन। मैले भ्रष्टाचार, मैले कमिसन खाएकै हो भने आरोपको त्यो फाइलहरू पनि ल्याउनु पऱ्यो होला उहाँहरूलाई होइन, बकाइदा कागज पनि हुनु पऱ्यो होला नि त त्यो गरेको बापत।
हो।
जुन सहयोगी दाताहरूले दिनुभएको छ उहाँहरूको मनोबल म प्रतिको प्रश्नहरू के रहन्छ भन्ने कुराहरू चाहिँ समग्र कर्पूरीले दिनुपर्छ। यो यदि पुष्टि भयो भने म कानुनी भागीदार छु, होइन भने उहाँहरूलाई सार्वजनिक आम माफी मगाउँछु म, त्यति हो।
कर्पूरी न्युजले चाहिँ के लेखेको त अलिकति डिटेल भनिदिनुहोस् न।
के लेखेको रहेछ भने मेरो फोटो लगाएको छ है।
हजुर।
अब कहाँबाट त्यो स्रोतहरू कहाँबाट डटहरू कलेक्सन गर्नुभयो त्यो त थाहा भएन मलाई।
हजुर।
उहाँले लेख्नु भएको छ श्रम संस्कृति पार्टीमा टी सर्ट छपाईमा प्रति गोटा 150 रुपियाँको कमिसन खाएको आरोप भनेर मात्र लेख्नु भएको छ, मेन हेडलाइन होइन।
आमामा। हजुर।
त्यसमा मेरो फोटो छ अनि यता श्रमदाताको छ होइन।
हजुर।
टी सर्टको एक त म टी सर्ट छपाईमा मेरो कुनै संलग्नता छैन, त्यसमा मिना दिदी हाम्रो दिदीले चाहिँ उहाँको यो अधिकारभित्र पर्छ, किनकि उहाँले टी सर्टको जिम्मेवारी प्रदान गरिएको होइन। टी सर्टको मेरो कुनै लेनदेन छैन, कुनै मेरो म आर्थिक चाहिँ कसरी लिङ्क भयो, आर्थिकको मेरो कुनै एक रुपियाँ पनि मैले राखेको छैन होइन। जुन जेनजी पार्कको चाहिँ थियो त्यसको संयोजकको हैसियतले म यता प्रशासनिक काम गरिरहेको छु भने आर्थिक पनि मिना दिदीसँगै छ होइन, त्यो पनि मसँग आइसकेको छ। र पार्क पनि कामहरू सुरुवात आजबाट त्यहाँ के के लाग्छ मेटेरियल्सहरू सबै आजबाट लिने भनेर हामीले काम पनि भइसकेको छ। त्यो भएको कारणले किन यस्तो कुराहरू आयो होइन, यो 4,80,000को कुराहरू आयो। जबसम्म उहाँले प्रमाण मलाई दिनु हुँदैन तबसम्म के रहेछ म अब होइन, अब के के गर्न सकिन्छ त्यो गरौँ भनेको।
तपाईँलाई चाहिँ 150 रुपियाँ खाएको आरोप लगायो, एउटा भेष बराबर हो भनेपछि निराधार कुरा हुन् होइन कि?
हजुर हो, त्यो खालको देखियो, निराधार हो। मैले त टी सर्टको त मेरो त जिम्मेवारी नै होइन नि, म आर्थिकको कुनै पाटै लिँदिनँ। म समग्र अहिले तपाईँहरूको माझमा भन्छु, पार्टीको कुनै आर्थिकको मेरो संलग्नता छैन होइन। जुनै पनि अहिले कति हामीले कामहरू गऱ्यौँ यो होइन, जस्तै अब दार्चुलाको झुलुङ्गे पुलमा एउटा सचिव जस्तो पोस्ट पाए पनि मैले आर्थिकको अहिलेसम्म कुनै पनि मबाट छैन,
हिडन सिक्रेटहरू छ कि?
केही छैन। क्लियरिटी र ट्रान्सपेरेन्सी छ होइन। कुनै म प्रति आर्थिकको कुनै एउटा केही पनि छैन जिम्मेवारी। त्यो
तर किन चाहिँ तपाईँलाई यस्तो सङ्गीन आरोप लगायो? यो 150 रुपियाँ खायो भन्ने कुरा त एकदमै यो त ठुलो आरोप हो नि त, होइन र?
मलाई अब यस्तो छ, कपुरीले कल चाहिँ गर्नुभएको थियो मलाई हिजो अस्ति बेलुका खाना खाने समयमा 7:30-8 बजेको समयमा कल गर्नुभएको थियो।
हजुर।
अब धरानमा तपाईँ नै चल्दो बल्दो हुनुहुन्छ, अब तपाईँ नै हाइलाइटेड हुनुहुन्छ भनेर होला कि बा होइन, अलिकति अब मेरो अनुहार बेचेर भए त्यो पो गर्न खोज्या हो कि यो कपुरीको के हो खासमा, राजनीति नै गर्न खोज्या हो कि साथीहरूले होइन, कि त अब त्यस्तो मलाई म प्रति गर्नुपर्छ भने मैले त देखेको थिइनँ।
हजुर।
मैले त्यो दिन पनि भनेको छु मेरो फोटो लगाएर गरेको के होइन, तपाईँहरूले मेरो संवाद पनि हामीले त्यो खालको संवाद गरिसके पछाडि मैले पनि उता त त्यही खालको दिनु पऱ्यो। समाचारको लागि हो भने म समाचारकै लागि दिन्थेँ होइन। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ नै धरानमा चल्दो बल्दो हुनुहुन्छ त्यही अनुसारले भनेर कुरा उहाँले उठाइसके पछाडि मैले त्यही खालको रेस्पोन्स दिएँ। कपुरीको त्यो एउटा नियत बस त्यो छ होइन, अनि त्यो भएको कारणले यो आइरहेको छ। कपुरीको सन्दर्भमा यस्तो छ,
यो न्युज डिलिट गर्यो अथवा त्यस्तै छ?
छैन डिलिट गरेर हुँदैन नि, डिलिट गरेर हुँदैन नि, मसँग छ नि प्रमाण।
डिलिट गरेको छैन। हजुर हजुर।
डिलिट गरेको त्यहाँभित्र लेखाइएको शब्दहरू मसँग छ, त्यो डिलिट गरेर मात्र हुँदैन नि।
केन्द्रीय हजुर।
कसैको विश्वसनीयताप्रतिको प्रश्न होइन, त्यो पनि आर्थिक जस्तो कुरामा प्रश्न उठिरहँदा त त्यो डिलिट गरेर मात्र हुँदैन नि।
हजुर। अब हामी अन्त्यमा छौँ। हाम्रो केन्द्रीय अध्यक्षज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा, के भनिराख्नु भएको छ?
हजुर, त्यस्तो तपाईँले गल्ती गर्नुभएको छैन भने त अगाडि बढ्नु भन्नुहुन्छ नि उहाँ त।
मलाई सिधै त्यसो भनिराख्नु भएको छ।
नमस्ते नमस्ते।
तपाईँले कुनै गल्ती गर्नु भएको छैन यसको मतलब?
छैन, त्यसमा त केही नै छैन, त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन तपाईँहरूलाई है।
हजुर। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
समग्र अहिले चाहिँ भने हामी धरानको दिगो विकास र नेपालको समृद्धको लागि हामी चाहिँ अहिले हरेक ठाउँमा अब जुन जिम्मेवारी केन्द्र सदस्यको जिम्मेवारी पाएको छौँ, पार्टीले गर्नुपर्ने काम कारवाही र ध्यानाकर्षणको हामी देखि लिएर खबरदारीको हामी अब अलिक अगाडि बढ्नु भएको कारणले चाहिँ अलिकति हामी दिगो विकासमा अगाडि बढेको छौँ श्रम संस्कृति पार्टी। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद समयको लागि। हस्।